अहिले हाम्रो साथमा हुनुहुन्छ विश्लेषक तथा राष्ट्रिय सवाल अभियानका संयोजक श्याम बस्नेत सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो दुर्गा प्रसाई छुट्छन् भनेर समर्थकहरू उत्साहित थिए। सबैजना रातको 12 बजेसम्म दुर्गा प्रसाईको धरौटीमा रिहा हुन्छ या के हुन्छ भनेर आदेशको प्रतीक्षा गरेर बसिरहेका थिए। तर सबै समर्थकहरूलाई निराश बनाउने गरी अदालतबाट दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भयो। त्यो कारणले सबै समर्थकहरू निराश बन्न पुगे। सोही हिजोकै दिनमा फेरि उता न्यायाधीशमाथि कालो मुसो प्रहार पनि भयो। यो घटनाहरू, यो दुईटा घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
जहाँसम्म दुर्गाको कुरा छ गोकर्ण भाइ, एक किसिमको राहत पनि दिएको छ दुर्गालाई। उसमाथि हत्याको केस एक प्रकारले खारिज गरेको छ जस्तो लाग्छ मलाई, किनभने राति 1 बजे मैले पनि स्वागत भाइको सुनेको थिएँ होइन, त्यसमा मुद्दा लागेन है, खालि उपद्रव गर्नेमा लागेको छ। अर्को सहुलियत के दिएको छ भने उनलाई पुलिस कस्टडीको बदलामा या थुनाको बदलामा हस्पिटलमा राख्ने फेसिलिटी दिएको छ। त्यसलाई केही न केही राहत मान्नै पर्छ। तर एउटा चिज के देखियो भने दुर्गासँग यो सरकार, यो व्यवस्था डराएको चाहिँ छ। उसलाई छोडिदिएको पनि हुन्थ्यो, तारिकमा राखिदिएको पनि हुन्थ्यो, जस्तो अरूलाई छोड्यो है। दुर्गा फेरि बाहिर आयो भनेदेखि उनको पछाडि भिड आउँछ भन्ने डर चाहिँ अझ पनि देखियो। तर हिजो रातिको स्वागत भएको जो ब्रिफिङ सुन्दै थिएँ म, त्यसमा भनाइ के छ भने अब हायर कोर्ट होइन, त्यहाँ गएपछि जित्ने धेरै चान्सेस छ भनेर उनी चाहिँ कन्फिडेन्ट भएको जस्तो लाग्यो।
होइन, उसको पक्षबाट बहस गरेको वकिलहरूले भने त त्यही नै हो नि वास्तवमै।
होइन, जसरी अलिकता नरमपना चाहिँ कोर्टले देखायो नि, अब त्यो नरमपना बढ्दै जाला, जब कि उसपट्टिको मेन मुद्दा एटेम्प्ट टु मर्डर जुन हो, मान्छे मार्ने हत्या गर्ने जुन षड्यन्त्र भनेर या कोसिस भनेर जुन लगाएको थियो, त्यो त खारिज गरिदियो एक प्रकारले यो तल्लोको कोर्टले। अब त्यसलाई माथिल्लो कोर्टले त्यसलाई सदर गर्छ जस्तो मलाई लाग्दैन है। त्यस कारणले पनि उनीहरू अलिकता कन्फिडेन्ट भएको जस्तो लाग्छ।
दुर्गा प्रसाई मात्रै हो र दुर्गा प्रसाई सहित 6 जनालाई पनि थुनामै पठाउने आदेश दिएको छ।
अरू 5 जनालाई चाहिँ थुनामै छ होइन, यिनलाई चाहिँ हस्पिटल एउटा कारण देखाएर,
उहाँ क्यान्सर रोगी भएको कारणले।
त्यो जे होस् नि त उसलाई सहुलियत त भयो नि, उसलाई जिन्दगी अलिकता सजिलो भयो र उनलाई अब भेटघाट बिरामीको हिसाबले भेटघाट गर्न पनि दिने होला। तर सरकारको यसमा ज्यादती छ, त्यसमा मान्नै हामीले सबैले मान्नै पर्छ। गोली त विद्रोहीहरूले या यिनीहरू जो जसले जसले त्यहाँ प्रदर्शन गर्दै थिए तिनीहरूसँग त बन्दुक थिएन नि त होइन, न गोली तिनीहरूले चलाए न लट्ठी तिनीहरूले चलाए, मारपिट गरेको त कुनै इन्सिडेन्ट छैन, सबै पुलिसले नै गर्यो।
हो।
अश्रु ग्यास पनि पुलिससँग थियो, पुलिसले नै चलायो, जोसँग छ त्यसैले नै चलाउँछ नि। अब जहाँसम्म त्यो आगो लगाएको छ, यहाँ भाटभटेनी लुटेको छ, जडीबुटी डढाएको छ, जलाएको छ, त्यसका फ्याक्ट्सहरू सरकारसँग पनि छ, सरकारसँग मात्रै होइन अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि छ। किनभने यो एउटा इभेन्ट चाहिँ इन्टरनेसनल मिडियाले, खास गरी भारतीय मिडियाले व्यापक रूपले कभर गरेको यो इन्सिडेन्ट हो, अरू इन्सिडेन्ट त्यसरी कभर गरेको देखिँदैन। त्यसकारण यसको वास्तविकता चाहिँ थाहा छ। दुर्गालाई छोडिदिँदाखेरि त्यो वास्तविकता खुल्छ भन्ने डरले पनि यो व्यवस्थाले नखोलेको होला।
तपाईँ आफैले पनि भन्दै आउनुभएको थियो क्या, दुर्गा भाइको कुनै पनि कसुर छैन, दुर्गा भाइ छुट्नुहुन्छ भन्नुभएको थियो, तर छुट्नु भएन।
कसुर भन्दा पनि आन्दोलन गर्दाखेरि त अलिकता धक्कम धुप्पी टाउको फुट्ने सुट्ने हुन्छ। 17,000 मारेर त यहाँ प्राइम मिनिस्टर भइराखेका छन् भने दुर्गा त त्यति परसम्म त गएका थिएनन् नि त। त्यसमा त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भने न उनका फलोवरसँग हात हतियार थियो, न डन्डा थियो, कतै पनि त्यो देखिएन नि त, होइन? उनीहरूलाई नै दबाउनको लागि नै आर्मीले या पुलिसले भनौँ बल प्रयोग गरेको हो, त्यो त सबैलाई थाहा छ। अब त्योभन्दा पनि के छ भने अहिले कुनै पनि चिज लुकेर लुक्दैन। भाइहरूको क्यामेराबाट छुट्यो भने त्यहाँ दर्शकहरू हुन्थे, तिनीहरूको क्यामेरा छ, हजारौँले फोटो खिचे। अहिले त यो ट्रेन्ड भइसकेको छ। त्यति मात्रै होइन, सेटेलाइटले खिच्छ। हिजो मात्रै भारतमा एउटा दुःखद एक्सिडेन्ट भयो प्लेनको, होइन?
हो।
एकजना मात्रै बाँचे भाग्यले, अरू सबै मरे पनि। त्यसको त लाइभ कास्ट टेलिकास्टै गरिदिएको थियो नि। आजको जमाना त्यो छ क्या, कहीँ न कहीँबाट रेकर्ड भइराखेको छ। त्यति भएन भने सेटेलाइटले पनि रेकर्ड गरिराखेको छ। त्यस कारणले सत्य थाहा छ, सरकारलाई पनि थाहा छ, बल प्रयोग गर्ने नै सरकार हो। त्यो दुईजना जुन मरे तिनीहरूमा पनि सरकारकै हात छ। तेस्रो जतिवटा 20 जनालाई गोली लागेको छ भनेको छ, त्यो पनि सरकारकै हात हो। त्यसमा कुनै सरकारले राहत दिएको त मैले सुनेको त छैन। दुईजना मरेकोमा केही राहत दियो क्यारे, घाइतेलाई त केही राहत दिएको छैन नि। मर्नुभन्दा घाइते भएर बाँच्नु गाह्रो छ नि भाइ। मर्ने त मरेर गइसक्यो, बाँच्नेलाई त जिन्दगीभर खर्च लाग्छ नि, हो कि होइन? त्यो चिजको चाहिँ कहीँबाट पनि सरकारले जिम्मेवारी लिएको देखिँदैन। यो सरकार, यो व्यवस्था, यो नेतृत्व नै गैर जिम्मेवारी छ भन्ने कुरा कसरी थाहा हुन्छ भनेदेखि जनताको आक्रोशले थाहा हुन्छ। त्यो आक्रोश हिजो वीरगन्जमा त्यहाँको न्यायाधीशलाई कालो मोसो लगाइदियो। कुन न्यायाधीशलाई? जसले अफ्ताब आलमलाई छोड्यो।
त्यही त, न्यायालयप्रति पनि आक्रमण हुन थाल्यो अब त।
जनताको आक्रोश हो यो, न्यायालय होइन, यो व्यवस्थै त्यही हो। यो 12 बुँदे अहिलेको जति पनि न्यायालयमा नियुक्ति भएको छ यही 12 बुँदेले गरेको हो नि, यही 3 टाउकेले गरेको हो नि, यिनै 3टा पार्टीले गरेको हो नि, भाइले र मैले गरेको त होइन। अगर खुसी छ जनता भने पनि यिनीहरूसँगै खुसी छ, खुसी छैन भनेदेखि आक्रोशित छ भने यिनीहरूसँगै छ नि त। यसले आउने दिन यो सरकारलाई सजिलो छ जस्तो लाग्दैन मलाई।
अब दुर्गा प्रसाईको कुरा गर्दाखेरिमा दुर्गा प्रसाई त्यो मान्छे हो जसले सहकारी पीडित, सधैँ तपाईँले भन्दै गर्नुभएको सहकारी पीडित भुइँ मान्छेहरूको आवाज उठाउँदै गएर आयो।
हो
हिजो त्यहाँ अदालत अगाडि आएका समर्थकहरूमा पनि धेरै मात्रामा त्यहाँ सहकारी पीडितहरू जुन तराईवासीहरू महिलाहरू हुनुहुन्थ्यो क्या, हामीले उहाँहरूसँग पनि अन्तर्वार्ता गर्नुभएको थियो। हाम्रो लागि दुर्गा प्रसाई भगवान हो, हामी भुइँ मान्छेको आवाज हो दुर्गा प्रसाई, जसरी छुट्नुपर्छ भनेर त्यहाँ नारा लगाइरहेका थिए। के भन्नुहुन्छ?
होइन, यो एउटा चिज चाहिँ सत्य के हो भनेदेखि यहाँ जति सडक तातेको छ होइन, जति तपाईँको विद्रोह भएको छ त्यसमा राष्ट्रिय समस्या, जनताको समस्या उठाएको देखिँदैन। त्यस कारणले ती आन्दोलनहरू सुस्त भएर गए। एउटा दुर्गा मात्रै हो जसले चाहिँ आम जनताको कुरा उठाएको छ। त्यो आम जनताको कुरा के अरे उठाउने चाहिँ दुर्गा मात्रै हो नि त, हो कि होइन? त्यस कारणले दुर्गाप्रति आकर्षण छ। अलिकता उनको तरिका बेग्लै होला। म पनि दुर्गालाई छोड्नुपर्छ भन्ने मान्छे म हुँ। उनलाई राखेर यो सरकार झन् कमजोर हुन्छ। उनलाई छोडेर जुन कुरा उनले उठाएका छन् त्यो कुरा उनले भने भने सरकारले गरिदियो भनेदेखि त दुर्गाको आन्दोलन पनि सेलाउँछ नि त। हामीले पनि चाहेको त्यही हो नि त।
त्यो आन्दोलन, त्यो हिजोको अदालत बाहिर आएका महिलाहरूले के भन्दै हुनुहुन्थ्यो भने हामी राजाभन्दा पनि दुर्गा प्रसाईलाई छुटाउनको लागि हामीलाई राजाभन्दा पनि दुर्गा प्रसाई चाहियो, दुर्गा प्रसाई 6 महिना वर्ष दिन जेल गयो भने हामी त यत्तिकै मर्छौँ भनिरहनु भएको थियो। त्यो आक्रोश थियो जनतामा।
होइन, त्यो सही कुरा हो नि। न राजाले त्यो 75 लाख जुन बचतकर्ताको कुरा उठाएको छ, न कुनै पार्टीले उठाएको छ, न सदनमै उठेको छ। सबैभन्दा हेला भएर बसेका ती 75 लाख नेपाली छन्, आम जनता हुन् तिनीहरू। तिनीहरूमाथि एकजना आश्रित अगर छ भने 1.5 करोड भयो नि त। अहिले हामीसँग नेपालमा कति छन्? त्यही 2 करोड होला, 1 करोड त बाहिर छन्।
अन्त कुरा त जब जनताको दुखेको समस्यालाई तपाईँ समात्नुहुन्न तबसम्म त जनताले साथ दिँदैन नि। अहिलेसम्म सडकमा जतिवटा विद्रोह भयो, जति शक्ति प्रदर्शन भयो, इभन राजाको ज्ञानेन्द्रको पनि कुरा गर्ने हो भनेदेखि यो 1.5 करोड जुन नेपाली यसमा एफेक्टेड छन् होइन, जसलाई प्रभाव परेको छ, तिनीहरूको कुरा उठाउनु पर्ने हो नि त। यिनीहरू यो व्यवस्था मात्रै होइन कि सबै ठाउँको नेतृत्व चुकेको छ, राप्रपा पनि चुकेको छ, राजावादी पनि चुकेका छन्। दुर्गाले त राजालाई अगाडि किन सारेको हो भनेदेखि एउटा उनको क्यारेक्टर, उनको पर्सनालिटीले त्यो बोझ उठाउन सक्दैन थियो, त्यस कारणले उनले राज संस्थालाई अगाडि सारे, त्यो ठिक हो नि त। अब राज संस्था अगाडि गएन भने दुर्गा अगाडि जान्छन् नि त। भाइले भन्न खोजेको त्यही हो नि, त्यहाँका महिलाहरूले भन्न खोजेको के भने हामीले राजाबाट पनि त्यो सहयोग पाएनौँ या आश्वासन पाएनौँ जुन दुर्गाबाट पायौँ भन्ने कुरा त त्यो हो नि त।
त्यो कुराले प्रश्न के भयो भने जति पनि त्यो दुर्गाको आन्दोलनमा अस्ति तिनकुने घरमा आन्दोलनमा आएका मान्छेहरू राजा समर्थक भन्दा पनि दुर्गा प्रसाई समर्थक रहेछ भन्ने बुझियो नि।
हो नि, जसले भाइको समस्या को कुरा उठाउँछ या जसले भाइको समस्याको लागि लड्छ, भाइले त्यसैलाई समर्थन गर्ने हो नि त। मेरो समस्याको लागि भाइले किन समर्थन गर्ने? यो त कमन पुरा नेपालको हो नि त, गाउँ गाउँको टोल टोलको समस्या हो नि त। देशको कुन चाहिँ कुनाको मान्छे होला जो चाहिँ सहकारी या लघु वित्तबाट पीडित छैन, कहीँको पनि छ नि। कुरा चाहिँ त्यो हो नि त।
अब यो व्यवस्था यस्तै व्यवस्था हो, यो व्यवस्था कामै छैन भन्दै गर्दाखेरिमा फेरि यो सबैले आश गरेका युवा भनेर चिनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि पनि अख्तियारमा भ्रष्टाचारको मुद्दा दायर भयो भनौँ, अभियोग पर्यो, के भन्नुहुन्छ?
होइन, अब त्यो दायर गर्नु कुनै ठुलो कुरा होइन, होइन, जसले पनि हाल्न सक्छ। तर त्यसमा कति सत्यता छ हामीले हेर्नुपर्ने कुरा त्यो छ। डराउनु पर्ने या चिन्ताको कुरा के हो भने यो सरकार आफ्ना विरोधी भन्नाले जनताले जसलाई सपोर्ट गरेको छ तिनीहरूलाई नै यिनीहरूले आफ्नो विरोधी सम्झेको छ। दुर्गाको पछाडि जनता छ, त्यस कारणले विरोधी सम्झ्यो। रवि लामिछानेलाई 12.5 लाखले भोट दिए, त्यस कारणले विरोधी सम्झ्यो। बालेनलाई डबल भोटले जिताइदियो, उसैको क्यान्डिडेट यो सरकारको भनौँ न कङ्ग्रेस र एमाले दुइटैको क्यान्डिडेट मिलाउँदाखेरि पनि त्यति भोट आएन बालेन शाहको। भनेपछि जनता त यिनीहरूसँग रिसाएको रहेछ, त्यसको कहाँ गएर चाहिँ सपोर्ट गर्यो भने बालेनलाई सपोर्ट गर्यो। बालेनले अलिकता भोटले मात्रै जितेको भए सायद यति विरोध हुने थिएन, या बालेन हारेको भए यति विरोध हुने थिएन। उनीहरूले बालेन एउटा जनताको प्रतीक हो, जनताको आक्रोशको प्रतीक बालेन हो, होइन। त्यो जनताको आक्रोशलाई उनीहरूले दबाउन खोजेको हो। बालेन एउटा प्रतीक मात्रै हो, दुर्गा एउटा प्रतीक मात्रै हो।
बालेन शाहलाई चाहिँ अब तपाईँको महानगरपालिकाभित्र पनि काम गर्न अलि अगाडि त केही सहज जस्तो देखिन्थ्यो, अहिले चाहिँ वडा अध्यक्षदेखि उपमेयरदेखि सबै महानगरपालिकाभित्रै नै एक्लो भएका छन् क्या बालेन शाह चाहिँ। विभिन्न मुद्दाहरू लाग्ने, आरोपहरू लाग्ने, चर्चा सेलाउँदै जाने, उहाँको पतनको बाटो सुरु भएको हो अब।
म त त्यो देख्दिनँ, म त सुन्दैछु कि बालेन र के अरे ती बहिनीको नाम सुनिताको त फेरि कुरा हुन थाल्यो।
सुनिता ढुङ्गेल।
किनभनेदेखि जनतालाई अन्यलमा राखेर त उनीहरूलाई पनि फाइदा छैन नि त। मिलेर समस्या समाधान गर्नपट्टि अहिले सुनिता बहिनी पनि अगाडि बढेको जस्तो लाग्छ मैले सुनेको है। त अगर त्यो हो भने त्यो राम्रो हो। दुईटा युवा मिले, दुईटा युवा मिल्दाखेरि युवाहरूले नै भोट दिएको हो ती दुइटैलाई, होइन। त्यो मिल्यो भने भाइहरूले पनि साथ दिनुपर्छ मेरो विचारमा, किनभने अब नेतृत्व भाइहरूले नै लिनुपर्छ भन्ने मेरो सोचाइ हो, मेरो चाहना हो। हामीहरूको नेतृत्वले यो देशको भविष्य सुरक्षित छैन है, किनभने हाम्रो त दिन सिद्धिसक्यो नि।
भाइहरूलाई बाँच्नु छ अझै 30 वर्ष, 40 वर्ष, 50 वर्ष बाँच्नु मात्रै छैन कि हाम्रा सन्तति त भाइहरू हो नि, हामी पछिको पुस्ता भाइहरू हो, जेनेरेसन। अब भाइहरूको सन्तान चाहिँ भाइहरूको के अरे नेक्स्ट जेनेरेसन हो, त्यसको संरक्षण गर्नु, त्यसको चाहिँ भविष्य सोच्ने त भाइहरूको काम हो नि। हामीहरूको काम भाइहरूलाई बाटो देखाइदिने हो, भाइहरूको काम आफ्नै सन्तानलाई चाहिँ सुरक्षित राख्ने काम त भाइहरूको हो नि त। आफै भाइहरू एकबद्ध भएर चाहिँ अगाडि बढेन, देशलाई एकतामा कायम गर्न सकेन भने भाइहरूकै छोराछोरीको भविष्य छैन नि त। कुरा त त्यहाँनिर गएर बुझ्नुपर्छ नि। मलाई लाग्छ अहिले ओलीजीको पपुलारिटी धेरै घटेको छ विद्याजीको कारणले पनि। अहिले चाइना र भारतले दुइटैले यो कङ्ग्रेस र एमालेलाई समर्थन गरेको छैन। र जहाँसम्म अख्तियारको कुरा छ, अख्तियारको चिफको अरूहरू जुन संवैधानिक नियुक्ति गरेको थियो ओलीजीले, त्यसको मुद्दाको फैसला अस्ति 28 गते सुनाउनु पर्ने, त्यो 28 गते नसुनाएर निर्णय लेख्नु त टाइम लाग्नु नपर्ने हो, हो कि होइन?
हो।
अब फेरि 18 गतेलाई सारेको छ कि 18 गते उनीहरूको टाइम सिद्धिने हो कि, किनभने 4 वर्ष नागिसक्यो होला, मुद्दै परेको 4 वर्ष भइसक्यो, हो कि होइन? कि त्यसलाई पर्खेको ओलीजीले कि 18 गतेभित्र अरू कसलाई कसलाई हाल्नु छ हालिदिएर अनि मात्रै मुद्दाको निर्णय सुनाउन लगाउन खोजेको हो कि। प्रतिनिधि सभामा निर्णय नै हुँदैन कुनै चिजको, राष्ट्रिय हितमा कुनै निर्णय भएको सुनेको छ? सर्वोच्चमा चाहिँ के अरे निर्णय सुनाउँदैन, कस्तो विडम्बना। एउटाले निर्णय नै गर्दैन एउटा मेन संस्थाले, अर्को मेन संस्थाले निर्णय नै सुनाउँदैन।
होइन, प्रतिनिधि संसदमा त संसद चल्न सकेको अवस्था छैन अहिलेसम्म।
होइन, त्यही कुरा म भन्दैछु हो कि एउटाले निर्णय गर्न सक्दैन, एउटाले निर्णय गरेको सुनाउन सक्दैन भनेपछि त यो आफूमाथिको निर्भरता रहन्छ नि, अरूले चलाएको रहेछ भन्ने कुरा देखियो नि त।
भिजिट भिसाको कुराले चाहिँ तपाईँले सधैँ भन्दै आउनुभएको व्यवस्था फेल, व्यवस्था फेल भनेको देखिएको हो। अब
हो त नि, हो त नि, हो त नि।
व्यवस्थाले घोडा टेकेको हो अब।
नभएदेखि निर्णय लेख्नलाई त्यो 24 घन्टामा लेख्छ नि, हो कि होइन? हिजो रातको 12 बजे 1 बजे दुर्गाको चाहिँ कसरी लेख्न सक्यो? उसले त टाइम लिएन, यसले त कति महिना टाइम लिइसक्यो सर्वोच्चले। बहस सिद्धिएपछि निर्णय सुनाउने भनेको 28 गते भनेको थियो। त्यो मेरो विचारमा एक महिनाभन्दा कमको टाइम थिएन होला, कति अब भाइहरूलाई थाहा होला। तर अहिले पनि के देख्यो भने 28 3 1 1 र 18 21 दिनको टाइम लिएको छ नि। कहीँ निर्णय लेख्न 21 दिन लाग्छ भनेको मतलब जुन शक्तिले यो व्यवस्थालाई घुमाइराखेको छ त्यही शक्तिले सर्वोच्चलाई पनि नचाहिराखेको छ भन्ने कुरा त देखियो नि। हामी नेपालीको हातमा रहन्छ भन्ने कुरा बुझिन्छ।
श्यामजी, अब यतिखेर राजावादीहरू आफैमा टुटफुटको अवस्थामा पुगेका छन्। सबै राजावादीहरू हामी एक भयौँ भनेर मिलेका राजावादीहरू अब तित्तर बित्तर हुन थालेको छन्। जब यो आन्दोलन असफल भयो, दुर्गा प्रसाई आएपछि केही होला नि त, अब यो सबै माहौल सुध्रेर जाला भनेको थियो, त्यो आशा पनि अब मरेर गयो, अन्तिम आशा पनि हराएर गयो। अब राजावादीको आन्दोलन के होला?
जबसम्म राष्ट्रको लागि सम्बोधन हुँदैन कुनै व्यक्ति कुनै संस्थाको लागि, त्यसो भए त राजावादी भन्नु र एमाले भन्नु र कङ्ग्रेस भन्नुमा के फरक? उही पार्टी दर्ता भएको छैन, पार्टी त राप्रपा त दर्तै भएको छ नि, चुनावै लडेको छ नि, सदनमा त उसको त प्रतिनिधित्व छँदैछ नि त, होइन? जबसम्म 3 करोड नेपालीको कुरा उठ्दैन, देशको एकताको कुरा राजावादीहरूले, राजाले भनौँ, राजावादी पनि नभनौँ, राजा ज्ञानेन्द्रले उठाउँदैन, त्यसको लागि जनता आउँदै आउँदैन। जनतालाई यहाँ शान्ति चाहिएको छ, राष्ट्रमा एकता चाहिएको छ। यो हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथिको जुन प्रहार भएको छ र हामीलाई टुक्रा टुक्रा पारेको छ, त्यसबाट उन्मुक्ति खोजेको छ। त्यतातिर जाने लग्ने नेता खोजेको छ जनताले। त्यसैले त सबै फेल खाइराखेको छ। दुर्गाको किन अझै पनि क्रेज गएको छैन भने उसले 2 करोड मान्छेलाई असर पर्ने सब्जेक्ट उठाइदिएको छ। त्यो राजावादीले गरेको छ के राजा आउने बित्तिकै चाहिँ त्यो हुन्छ भन्ने कुरा चाहिँ कसैले भनेको छ?
यो राजालाई चाहिँ राजावादीबाट नै खतरा भयो भन्छ क्या, यो गणतन्त्रवादीबाट भन्दा राजावादीबाट नै बढी खतरा भयो।
राज संस्थालाई राष्ट्रिय एकता र भयो भने मात्रै राज संस्थाको जरुरत छ, वादीले सक्दैन,
यो कमल थापा, राजेन्द्र लिङ्गदेनले केही गर्न सक्दैन।
सक्दैन, सक्दैन। त्यो एउटा वर्गको मात्रै नेतृत्व हो। वर्गको नेतृत्वले राष्ट्रलाई टुक्राउँछ, एकता गर्दैन।
त्यो संयुक्त जनआन्दोलन समिति जुन बनेको थियो राजावादीहरूको, त्यो संयुक्त जनआन्दोलन समितिको प्रवक्ता स्वागत नेपाल, तपाईँले भनिराख्नु भएको नाम लिइराख्नु भएको स्वागत नेपालले अब यो बुढाहरूबाट काम छैन, अब युवाले नेतृत्व गर्छ, युवा आउँछ भनेर, त्यो युवा भनेर उहाँले कसलाई इङ्गित गर्न खोज्नु भएको होला?
तपाईँहरूले नबुझेको मात्रै हो। मैले भन्न खोजेको त्यही हो नि त। स्वागत भाइले बल्ल बुझे, कति 6-8 महिना सँगसँगै लागेर हिँडेर बल्ल बुझे नि त। म त वर्षौँदेखि भन्दैछु नि, यो युवाको युग हो, युवाले अगाडि बढ्नुपर्छ। 21औँ सदी हो। 20 वर्ष 25 वर्ष पहिलेको टेक्नोलोजी, त्यस बेलाको सोच, त्यस बेलाको सिद्धान्तले अहिले काम गर्दैन। जहाँसम्म भाइले यो इमिग्रेसनको कुरा उठाउनुभयो होइन, के भन्छन् त्यसलाई नेपालीमा, अध्यागमन होइन, यो इन्टरनेसनल समस्या भइसक्यो, यो नेपालको समस्या होइन नि।
अध्यागमन।
भाइले थाहा छ कि छैन, यो 8 वर्षदेखि चलिराखेको हो। यो 8 वर्षमा पहिले शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यसपछि ओलीजी प्रचण्डजी प्राइम मिनिस्टर हुनुभयो, त्यसपछि ओलीजी प्राइम मिनिस्टर हुनुभएको छ। यी तिनटै प्राइम मिनिस्टरको पालोमा भएको हो। के कसैलाई थाहा थिएन त यो? यो त यो 12 बुँदेले गरेको चिज हो। उनीहरूलाई बिचौलियाको कन्ट्रोलमा यिनीहरू छन्। यो अन्तर्राष्ट्रिय मानव तस्करी होइन, अन्तर्राष्ट्रिय आतङ्कवादी र स्मगलर्सहरूको चाहिँ ट्रान्जिट चाहिँ त्रिभुवन एयरपोर्ट भएको छ।
तपाईँले भनेको यो अध्यागमन चाहिँ यस्तो जटिल विषय बन्यो कि यहाँ जालो यति परसम्म फैलिएको जस्तो देखियो कि यहाँ जो जो गृहमन्त्री आए ऊ सबै फस्ने जस्तो देखियो कि अब त गृहमन्त्री बन्नलाई पनि जो कोहीले मन नगर्ला जस्तो पो देख्न थाल्यो अब त।
होइन, गृहमन्त्री त्यसैको लागि गृहमन्त्री बनाएको हुन्छ त, ऊ फस्ने त उसले नखाने भन्ने कुरा होइन। कुरा के छ भने अहिले यहाँ 76, यो 8 वर्षमा 76,000 भारतीयहरू त्यही सिस्टमबाट त्रिभुवन एयरपोर्टबाट बाहिर गएका रहेछ। त्यो भारतीयहरूलाई मिडल इस्ट जान, श्रीलङ्का जान, मलेसिया जान काठमाडौँ त आइराख्नु पर्दैन नि। अहिले हामीलाई कहीँ पनि जानको लागि दिल्ली गइराख्नु पर्दैन, त्रिभुवन एयरपोर्टबाटै हामी कहीँ हङकङ जान्छौँ कि सिङ्गापुर जान्छौँ कि दुबई जान्छौँ, यहाँ त डाइरेक्ट फ्लाइट छ नि त। त्यहाँबाट हामी ट्रान्जिटमा गएर अर्को फ्लाइट लिन्छौँ, दिल्ली त जानु पर्दैन नि। त्यस्तै मिडल इस्ट जानको लागि त त्यहाँबाट त 2 घन्टाको फ्लाइट पनि छैन, दिल्लीबाट, बम्बेबाट, गुजरातबाट जताततै उनीहरूको त इन्टरनेसनल एयरपोर्ट छ। फेरि जो यहाँ 5 लाख तिरेर 3 लाख तिरेर जान्छ त्यो त पैसैवाला हो नि त, गरिब त भागेको त छैन नि, हो कि होइन? त उसले इन्डियामा चाहिँ किन पाएन र किन आयो, किन पाएन भने इन्डियामा त्यो ब्ल्याक लिस्टेड छ, इन्डियामा त्यो वान्टेड छ, त्यस कारणले काठमाडौँबाट गयो। अब यो त इन्डियाको सिक्युरिटी रिस्क हो, मिडल इस्टको सिक्युरिटी रिस्क भयो, अमेरिकाको सिक्युरिटी रिस्क हो। त्यो कुरा त अमेरिकाले भनिसक्यो नि कि हामीलाई नेपालबाट सिक्युरिटी रिस्क छ, त्यस कारणले हामी भिसामा चाहिँ कडाइ गर्छौँ भनेर त भनिदिइसक्यो नि त। यो त कुरा त क्लियर छ नि।
हो,
अनि फेरि किन हामी चाहिँ बुझबुझाइराखेको छौँ त हेर्दै जानु, यो सरकारले यसमा सही तरिकाले कदम उठाएर यसलाई चाहिँ रोक्न सकेन भने नेपाललाई ब्ल्याकलिस्ट गरिदिन्छ।
अमेरिकाले।
अमेरिका भारतले गरिदिन्छ नि, या हस्तक्षेप गर्छ। किनभने ती 76,000 नेपालीको त कुरै छोडिदिउँ, 76,000 भारतीय गएका छन्, तिनीहरूले भारतीय एयरपोर्टबाट उड्न नसक्ने भएको हुनाले काठमाडौँ आएको हो नि त। तिनीहरूसँग भिसा पनि छैन होला, किनभने भिसा दिए त इन्डियाबाट उठ्थ्यो होला नि त। अहिले अमेरिकाबाट पठाएको छ कि छैन नेपालीले? त्यस्ता इलिगली यहाँबाट उडेका छन्। उनीहरूसँग नो अब्जेक्सन सर्टिफिकेट पनि दिएको छैन 76,000लाई। त्यो हो भारतलाई सिक्युरिटी थ्रेट। भारतमा ऊ गर्यो, के अरे क्राइम गर्यो अनि नेपालबाट भाग्यो। उनीहरू त भारतमा वान्टेड मान्छे हुन् नि त।
हो।
त्यो हो नि कुरा त।
अब थोरै प्रसङ्ग यो पनि जोडिहालौँ। यतिखेर सरकारको यसरी सरकारदेखि यो व्यवस्थाप्रति नै आक्रोश बढ्दै गर्दाखेरिमा हिल्टन होटेलको कुरा आउँदाखेरि हिल्टन होटेलको बारेमा समाचार लेखेको भरमा, बोलेको भरमा यतिखेर पत्रकारमाथि पनि पक्राउ पुर्जी जारी भएको छ। सँगसँगै त्यो बारेमा लेखेको स्ट्याटस लेखेका राप्रपाका एउटा नेता पनि यतिखेर मुद्दा दर्ता भएको छ उहाँमाथि पनि। यो विषयलाई कसरी हेर्नुहुन्छ?
यो सरकार आत्तिएको छ, केही न केही सत्य नभइकन ती जुन पाठक भाइ
दिलभूषण पाठक
दिलभूषण पाठक त उनी एक्सपिरियन्स हुन् नि त, होइन?
हो, कान्तिपुरको सम्पादक हो पूर्व।
उनलाई त सबै कानुन थाहा छ नि, केही न केही नभइकन उसले लेखेको छैन। यसरी नै हो नि के अरे ऊ रवि लामिछाने फसेको हो नि त, हो कि होइन?
हो।
अब यो खोतलिन्छ। यसमा जुन उसलाई थुन्ने जुन प्रक्रिया गर्यो त्यो चाहिँ गलत गर्यो। उसलाई च्यालेन्ज गरेर अगर उसको त्यहाँ पैसा छैन देउवाजीको छोरोको भने उसलाई च्यालेन्ज गरेर ल मलाई प्रुफ देखा भनेको भए त हुन्थ्यो नि। केही न केही सत्यता छ र त यो च्यानल युज गर्यो नि त, आफ्नो पावर युज गरेको हो नि त। यसले राम्रो गरेछ, खुल्छ। जसरी रवि लामिछानेको 2 करोड तिर्दिएको भएदेखि सिद्धिएको थियो नि। अब कति करोडमा पर्यो, कति जेलमा जानु पर्यो, अब के अरे पासपोर्टको पनि कुरा उठ्न सक्छ। यसले के अरे देउवाजीलाई ठुलो नोक्सान पर्छ।
त्यो राणा शासनको झल्को दिने खालको कुरा आयो भन्ने थाल्यो कि यतिखेर फेरि।
राणा शासन होइन, कहीँ पनि भ्रष्टाचार अत्याचारले नै देश टुक्रिन्छ, परिवर्तन हुन्छ। भारतमा पनि त्यही भएको, यहाँ पनि त्यही हुँदैछ। अब भ्रष्टाचार पराकाष्ठमा हो, जनताले सहन नसक्ने भयो, जनताले बुझिसक्यो। 2014मा जब बीजेपीले हरायो कङ्ग्रेसलाई, त्यस बेला पनि भ्रष्टाचारै केस हो नि त, भ्रष्टाचारै कारण हो। राजीव गान्धीलाई हराउनु पनि भ्रष्टाचारै हो नि त। अहिले नेपालमा सिमिलर भएको छ। पोलिटिकली यो व्यवस्था भ्रष्टाचारीमा दर्ता भइसक्यो। आम जनताले अहिले तुरन्तै चुनाव हुने हो भने यिनीहरूले कुनै हालतमा पनि जित्दैन।
अब यो 84मा चाहिँ जे होस् एउटा निर्णायक शक्ति बन्छ नेपालमा, यो अहिलेका यो शक्तिहरू हराउँछन्।
युवा शक्ति आउँछ, भाइहरू आउँछ, त्यो मैले देखिसकेको छु है। अब भाइहरूकै पाला हो नि त। अब स्वागतले त्यही भन्दैछन् होइन, राजा तामाङले होइन पार्टी बनाउनु नबनाउनु बेग्लै कुरा हो, तर के हो भने युवाले बुझिसक्यो कि बुढाहरूको पछाडि लागेर हुँदैन भनेर बुझिसकेपछि आँखा त खोल्यो नि भाइहरूको, होइन?
हो, अब बालेन शाह हर्क सम्पाङहरू मिलेर पार्टी बनाउँदैछन् रे।
त्यो चिज चाहिँ क्लियर भएको छ र भ्रष्टाचार नगरे पनि गरेको छ भन्नेमा चाहिँ मान्छे पुगिसके। अहिले कुनै प्रमाणै चाहिँदैन, यो भ्रष्टाचारी होइन भनेर भन्यो भने पनि कसैले पत्याउँदैन, त्यस्तो अवस्था भइसक्यो।
श्यामज्यू, तपाईँकोसँग संवाद गर्न नपाएको पनि केही समय भएको थियो। राष्ट्रिय सवाल अभियान के भइरहेको छ यतिखेर मलाई जान्न मन लाग्यो, अलिकति बताइदिनुहोस् न।
होइन, हामीले अब निर्वाचित स्थानीय प्रतिनिधिहरूसँग सम्पर्क कायम गर्न थालिसक्यौँ। अब हाम्रो यो बर्सातभरि फिल्डमा काम हुँदैन, त्यस बेलासम्म हामीले ट्रेनिङ दिनुपर्ने व्यक्तिहरूको नाम कलेक्सन गर्दैछौँ। अब भाइहरू जस्तालाई, यङ जेनेरेसनलाई मैले साथ लिनुपर्छ, त्यस कारणले म भाइहरूलाई इन्टरभ्यू दिन्छु। हाम्रो च्यानलमा अब मैले दिनको एकपल्ट मात्रै बोल्छु, त्यसमा पोलिटिक्स, किनभने हामीले राजनीतिक बुझाउनु छ, बुझेपछि गर्नु पर्दैन भन्ने हाम्रो मान्यता हो। हामी राजनीतिमा होइन, राजनीतिक बुझाइदिने हो। त्यस कारणले त्यस विषयमा कुरा हुन्छ। हाम्रा अहिले कार्यक्रमका भिडियोहरू ठाउँ ठाउँमा पुगिसकेका छ, त्यहीँबाट हामी प्रचार गर्दैछौँ। हाम्रो अब अर्गनाइजेसन सुरु हुँदैछ, हाम्रो वेबसाइटहरू तयार भइसके। हामीहरू अब आइतबारदेखि फुल स्विङमा जान्छौँ। त्यस कारणले मैले पनि अब अन्तर्वार्ता दिन सक्दिनँ, तर आफ्नो कार्यक्रमलाई दिनको 24 घन्टामा 50 मिनटसम्म चाहिँ बोलिदिन्छु, राजनीतिक बुझाइदिन्छु, आफ्नो आत्मनिर्भरतालाई कसरी जाने त्यो सम्झाइदिन्छु र देशलाई कसरी एक सूत्रमा बाँध्ने त्यो हो, त्यो सूत्र हो हाम्रो सभ्यता, आस्था र संस्कृति। त्यसलाई भाइहरूकोमा म बुझाइदिन्छु, भाइहरूले नै देशलाई एक बनाउँछ, त्यो म विश्वस्त छु।
हस् त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।